सुरेन्द्र केशी जहिले पनि धरानका मेयर हर्क साम्पाङज्यूको पनि खुट्टा तान्ने काम गरिरहेको छ। त्यस्तै गरेर हाम्रो कुलमान घिसिङज्यूको पनि खुट्टा तान्ने काम भएन भएन, डाक्टर महाबिर पुनज्यूको पनि खुट्टा तान्ने काम गरिरहेको छ। खब*रदार, यस्तो हरकत नगर्नुहोला, मेरो चेतावनी छ। मानिसहरू पनि यति अधर्मी र पापी हुँदो रहेछन्। सन्दर्भ रहेको छ नेपाल आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महाबिर पुन माथि सङ्गीन आरोप लागेको छ। उहाँलाई यस्तो आरोप लगाइएको छ कि महाबिर पुन भनेको ठग हो, महाबिर पुनले जनतालाई ठगिरहेको छ किताब बेच्ने नाममा भनेर यस्ता खालका सङ्गीन आरोप लगाइएको रहेछ। सर्वप्रथम त म राज्यलाई यो आग्रह गर्न चाहन्छु, यस्ता खालको बिना तथ्य आरोप लगाउनेहरूलाई पक्राउ गरेर यिनलाई कारबाही गर्न जरुरी छ। जबकि डाक्टर महाबिर पुनज्यूले राज्यलाई नै कुल बजेटको 1% मात्रै मलाई साथ दिनुहोस्, म जति पनि बन्द भएका कल कारखानाहरू सुचारू गर्छु भनेर राज्यलाई पनि उहाँले चाहिँ आह्वान गर्नुभयो। तर राज्यले त्यो प्रति चासो नदेखाएपछि उहाँले आफ्नो जीवनमा आधारित किताब लेख्नुभयो। किताब लेखेर चाहिँ अहिले देशैभर पश्चिमदेखि पूर्वसम्म चाहिँ बिक्री गर्दै हुन्छ, नाच्दै पसिना धुलो माटोसँग खेल्दै बिक्री गर्दै हुन्छ, जसको लागि कृषि औजार कारखाना खोल्नको लागि उहाँले दुःख गरिराख्नु भएको छ। अनि यति दुःख गरिराख्नु भएको छ, त्यो पनि राज्यलाई उहाँले माग गर्दाखेरि पनि राज्यले त्यसको व्यवस्था गरेपछि उहाँले त्यसरी किताब बेच्दै हुन्छ आफ्नो जीवनीमा लेखेर। अनि उहाँले यति सङ्घर्ष गरिराख्नु भएको छ, देशमै कल कारखाना उत्पादन गर्नुपर्छ, देशमै चाहिँ रोजगारीको सिर्जना हुनुपर्छ भनेर चाहिँ दुःख गर्ने मान्छेमाथि यस्ता खालका आरोप लगाउँदाखेरि उनको चाहिँ जो कि डाक्टर सुरेन्द्र केशीको चाहिँ के चाहिँ योगदान छ देशको लागि? जतिखेर पनि बन्द कोठामा बस्यो अनि जसले चाहिँ देश र जनताको हितमा काम गर्छ उनीहरूको खुट्टा तान्यो, त्योभन्दा अरू काम केही भएन है। र पत्रकार मित्रज्यू, पत्रकारिताको के नैतिकता यही हो? पत्रकारिताको नैतिकता यही हो? राम्रो राम्रो काम गर्ने मान्छेहरूको खुट्टा तान्ने, उसलाई चाहिँ कसरी हुन्छ मनोबल गिराइदिने, अनि जसले चाहिँ नराम्रो भ्रष्ट बलात्कारीहरू छन् तिनीहरूलाई चाहिँ प्रमोसन गर्दा अगाडि ल्याउने नैतिकता यही हो पत्रकारिताको? पत्रकारिताको नैतिकता र पत्रकारिताको परिधिभित्र बसेर मात्रै यस्ता खालका संवाद गर्नुहोला, यस्ता खालका चाहिँ समाचारहरू सम्प्रेषण गर्नुहोला। जो कि जसले यस्तो कुनै कुरामा चाहिँ कहिले पनि देशको लागि चाहिँ कुनै पनि योगदान पुर्याएको छैन, त्यस्ता मान्छेहरूलाई चाहिँ ट्वार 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 पार्दै त्यो अन्तर्वार्तामा ल्याउँदै देश बिगार्ने र जनता भाँड्ने र राम्रो व्यक्तिहरूको खुट्टा तान्ने काम बन्द गर्नुहोला। मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरूले पनि तपाईँहरूको पनि नैतिकताभन्दा माथि नजानुहोला, किनभने यो गलत ढङ्गले चलिरहेको छ नेपालको सोसल मिडियाहरू। आखिर।